मणिको माला प्रभुले लगाएर यो मैले जानिनँ मेरो परमात्मा प्रभु श्री हरि भनेर प्रभुले त्यो माला दिएर पठाइदिनु भयो। त्यहाँबाट प्रभु राधाजी हिसाबले राधा रुक्मिणी सत्यभामा कालिन्दी मित्रविन्दा लक्ष्मण रंगनाजित भद्रा गिरीका रानीहरूसँग विवाह हुनु, भौमासुरको दरबारबाट उद्धार गरिनु, साम्ब सदा शिवजीको ध्यान आराधना, यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ। अब तपाईँ बाँकी अंशका लागि के सुन्न चाहिबक्सन्छ मेरो परब्रह्म परमात्मा प्रभु श्री हरि? भगवान आज्ञा गर्दै जानुभयो। राधा रुक्मिणी सत्यभामा कालिन्दी मित्रविन्दा लक्ष्मण नग्नाजित र भद्रा गरिएका प्रभुका जम्मा 8वटा महारानीहरूसित प्रभुको विवाह हुनु, 8वटा महारानीहरू प्रभुका जम्मा 16,108वटामा 8वटा विवाहिता रानी भए प्रभुका यिनी महारानीहरू सती जानुहुनेछ। 16,100 चाहिँ भौमासुरका दरबारबाट उद्धार गरिएका हुनाले प्रभुका उद्धार गरिएका रानी 16,100, विवाहिता रानी जम्मा 8वटा। यो वृत्तान्त मैले हजुरलाई बताएँ। प्रत्येक महारानीमा 10 भाइ छोरा, एक एक बहिनी छोरी, नाति बनाति कति कति। भगवान परब्रह्म परमात्मा प्रभु जब द्वापर युग सत्य त्रेता द्वापर हुँदै सत्य त्रेता अवतार हुँदै प्रभुले अहिले बौद्ध अवतार मेरो प्रभुले सत्ययुगमा के हुन्थ्यो भन्दा मनुष्य सत्ययुगको आयु अघि हेर्नु, सत्ययुगको आयु 17,28,000 वर्ष थियो। सत्ययुगको आयु 17,28,000 वर्ष थियो। त्यतिखेर हामी मनुष्यको आयु कति हुन्थ्यो भन्दा 1 लाख वर्ष हुन्थ्यो। सत्ययुगमा 17,28,000 वर्ष हुँदा हामी मनुष्यको आयु 1 लाख वर्ष हुन्थ्यो। जब त्रेतायुग राम अवतार, त्रेतायुगमा राम अवतार भयो, राम अवतारमा जम्मा त्रेतायुगको आयु कति भन्दाखेरिमा सत्ययुगको आयु 17,28,000 वर्ष, त्रेतायुगको आयु 12,96,000। हाम्रो एउटा शून्य घट्यो, आयु 10,000 वर्ष भयो। मनुष्यको आयु एउटा शून्य घट्यो, 10,000 वर्ष भयो। यतिखेर राम अवतार भयो। राम अवतारभन्दा पछाडि गएर ठिकै कृष्ण अवतार भयो। फेरि कृष्ण अवतार कसरी द्वापर युगमा, द्वापर युगको आयु फेरि के भयो त भन्दा द्वापर युगको आयु 8,64,000 वर्ष भयो। हाम्रो पनि 10,000बाट एउटा शून्य घट्यो, हाम्रो आयु 1000 वर्ष भयो। अहिले कली लाग्यो, कलीको आयु कति भयो त भन्दाखेरिमा 4,32,000।
नाच्यो खोइ ताली बजाउने, अहिले पुलाउ दिनु पऱ्यो नि मैले। ताली जसले बजाउँछ त्यसलाई यति दिने हो। नाच्यो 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 स्याबा
ए भगवान शिशुपाल गइसकेपछि अब कुलले श्रीदेवीको मन्दिरमा पूजा गर्नु पर्ने हो। हामीले त यता पूजा गराएकै छैन। ज्वाइँ साहब आइहाल्नु भएछ, बहिनी तिमी पूजा, म ज्वाइँ साहबलाई यसो वरण गरेर म पूजा गर्न बहिनी लैजान्छु भनेर आउँछु भनेर दाजु शिशुपाल जन्ती पर्छन भनेर ज्वाइँलाई पर्छन भनेर दाजु रुक्मी जानुभयो।
ओहो कति छिटो आइसक्नु भयो।
होइन जेठान साहब,
ल आउनुहोस् आउनुहोस्, सबैले टिका लगाउँ बस्नु।
ए जेठान साहब चस्मामा लाग्ला है, यो सिङ्गापुरे चस्मा हो, जाँदैन। ओहो जेठान साहब पैसो त टन्नै रहेछ त, पैसो धेरै नदियो भने त रुपियाँ लागेपछि पुग्छ मलाई।
ल ल ल, जन्तीहरूले पनि सबैले लगाउँ। ल जन्ती सबै,
यति भए चटपटे खुवाउनुहुन्छ, पिरो अमिलो चट्ट पारेपछि अलि टाठो बाटो पनि हुन्छ। मेरो दाइले धेरै नदिनु, भुँडी नै ठुलो घ्याम्पो जत्रो भइसक्यो, ल्याएर त्यो मक्क परेको।
ल ल सबैले लाउँ, पालै पालो लाउँ सबै।
हे ज्वाइँ साहब हजुर आइहाल्नु भएछ। एउटा कुरा के बुझे भक्सेस भने हाम्रो स्वयंवर गर्नुभन्दा पहिला श्री कुलाइन देवी देवताको पूजा गर्ने प्रचलन छ। हाम्रो कुलदेवीको मन्दिर भनेको अलि पहाडमाथि जङ्गलमा पर्छ। जङ्गलको बिचमा म बहिनीलाई पूजा गराएर आउँछु, ज्वाइँ साहब हजुर बस्दै गर्नुहोस् है जेठान भन्न लाग्नु हो।
हजुर हजुर,
यता सुन्नुहोस्, अब हाम्रो छोरी चेली अब बिहे गरेर पठाउनुभन्दा अगाडि हाम्रो कुरानको पूजा गराउने चलन छ।
अब भनिबक्सी होइन। हजुर पऱ्यो नि, पूजा नगरी त हुँदै हुँदैन।
त्यही भएर अब घरभन्दा माथिपट्टि जङ्गलमा एउटा कुरानको मन्दिर छ, त्यहाँको मन्दिरमा म दर्शन गराएर लिएर आउँछु।
हजुर
हजुरहरू नाच्दै गर्नुहोस् है।
हुन्छ जेठान साहब,
होइन एकचोटि हेर बाबु, हेरिराख फेरि अलि।
एकचोटि हेर्नुहुन्छ कि बहिनीलाई?
एकचोटि हेर्न मिल्छ?
मिल्छ मिल्छ, ए मजाले। हजुरकै त हो नि।
यसो पछाडिबाट हेर्छु है।
ल हजुरकै हो, मजाले हेर्नुहोस्।
ए दाइ तिमी पनि आऊ है, म त रुक्मिणी त धेरै ढल्यो भने त पक्लकै हुन्छ फेरि।
ल ल
पख है,
ओहो
पख दाइ, पख पख, तिमी अलिक पर जाऊ न।
ल ल ज्वाइँ साहब पूजा गरेर आउनु होला भन्न लाग्यो।
ढल
म यता शिशुपाल बाजा बजाउँदै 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 बसेको प्रभु।
ए नाच न, अब नाच।
त्यही बेलामा भगवान कृष्णचन्द्र परमात्मा प्रभु प्रवेश गर्नुभयो। जय बोलो कृष्ण अवतार भगवान। त्यो अगाडिपट्टि यतापट्टिको बाटो अलिकति खाली है। जय बोलो कृष्ण अवतार भगवान की।
कृष्ण कृष्ण ओए कृष्ण कहाँ नाचिरह भने रोइसक्यो तेरो भने ओए कृष्ण
अब म कृष्ण हो,
लैसक्यो कि लैसक्यो लगिसक्यो भने
किन के मैले त लाने त हो नि, त लिन आएन गएर
ए तैँले लाने कुरा लगिसक्यो उहाँ।
केरा लग्यो रे
कृष्णले
किनले
रुक्मणीलाई भगाएर लगिसक्यो।
कला रे
रुक्मणीलाई
रुक्मिणीलाई।
भने
अनि के त रुक्मिणीलाई
भगाएर लगिसक्यो।
अनि के हेरेर बस्या त यति हेरेर त
अघिदेखि कृष्ण आछ कृष्ण आछ भनेर नसुन्ने, अहिले गएर हुन्छ
होइन होला, मैले भर्खर हेरेर त्यहीँ छ।
नपत्ता रुक्मिणीको दाइलाई सोध्न।
ए जेठान साहब यहाँ आइपुग्छु त।
हजुर
ए मेरो दाइले भनेको कुरो सत्य हो त, रुक्मिणी त लैसक्यो रे त।
ओ ज्वाइँ साहब खोइ कताबाट आयो कताबाट आयो, चिल्ले कुकुर टिपे जस्तै लिएर गइहाल्यो।
मेरो रुक्मिणीलाई तिमीलाई बेबर भरेर रुक्मिणी भगाउने
नरुनुहोस्
झ्याम्पे भुँडी दाइ पनि खतम।
मैले भनेको त हुने कृष्णले भने होइन त
यो सिङ्गापुरे चस्मा पनि देखाउन पाइन, यो पनि तै लगाला राम्रो लगा अनुहार परे हुनु पर्यो नि लाउन चस्मा लाउनाले।
मैले लगाउँछु।
ए हेर यहाँ कति महँगो गहना ल्याएको थिएँ, यी हैजा लाग्ने जेठानले बनाएर मलाई त चेन खोल दाइ चेन खोल। यो गर्मी भएर मर्नु म रुक्मिणी नपाएपछि यो कोट पनि असलिन्द्र चोकबाट ल्याएको। अब मैले कसलाई देखाउनु, हेर नमानेको शरीरबाट निक्लिनलाई निक्लिमा निक्ली लैसक्यो रुक्मिणी।
कोट पनि मै लाउँछु,
यो पनि तै लगा।
मै लगाउँछु।
हेर यहाँ बनारसी साडी र पेटीकोट कति राम्रो थियो, कति म्याचिङ मिलाएर ल्याएको थिएँ मैले। यो पनि यही लगा।
यो त लगाउन आउँदैन मलाई, यो त कहाँ लगाउनु?
अहिले कराई पनि बटरफ्लाई कि हालेर डङ्ग्रो ढालिदिन्छु तँलाई। आइस्याडो पनि ल्याइदिएको थिएँ। हेर रामलीला कत्रो मरिजाऊ, यो रामलीला किन्दा म आफै ढलेको, रुक्मिणीले देखाउनु पाइन। छड्के त बाइक आमामामा नेक्लेसको कुरै छोडु, मङ्गलसूत्र चाहिँ ओरिजिनलै ल्याएको थिएँ मैले, ल्याउनु पाइन। छड्के तिलक त बाँकी नै छ।
अनि यो छड्के तिलक चाहिँ के हो? सुन हो कि के हो? यो चाँदी हो?
यो बाबु सबै देश मिसिया भएर पहिलो हरियो खैरो भएको बनारस, उता सिङ्गापुरे, अनि
यो यो अहिले उठेर देखाउनु पऱ्यो कि उठेर सबै।
अस्ट्रेलिया सिङ्गापुरे बनारस भएर होला हरियो पहेँलो खैरो होला ल्याइदिएको थिएँ। यो पनि तैँले लगा।
म त आज पुरै हुने भयो
अरू त कुरै छोडिदिउँ न, रुक्मिणी कहिले काहीँ घाममा काम गर्दा डर्छिन् भनेर सनब्लक क्रिम ल्याइदिएको थिएँ, त्यो पनि चोयाको, खोयाको होइन, खोया मकैको मात्र हुन्छ। चुरा त झन्झन परेकै ल्याइदिए नि, के गर्नु आफ्नो कर्मै अब कि यो बाणलाई हैजा लाग्छ, खान मात्र पर्ने। यी केटालाई
होइन।
अब म के गर्ने होला मेरो रुक्मिणी?
कति रुन्छ।
नरेर के गर्ने त, तेरो बुहारीलाई बिगार्नु पर्ने।
हरे कृष्णजीले रुक्मिणीलाई लगे हरेर।
कृष्णजीले रुक्मिणी लगे हरेर।
यताबाट चाहिँ स्वयंसेवक सानो बाबुहरूलाई यता अगाडि राखिदिइसक्यो। हरे कृष्णजीले रुक्मिणीलाई लगे हरेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर। शिशुपाल रुन थाल्यो, शिशुपाल रुन लाग्यो
तिमी लौ
हरेर, शिशुपाल रुन थाल्यो, शिशुपाल रुन लाग्यो हरे। हरे अनि यति भइसकेपछि साथी सम्झाउन लाग्यो, हेर शिशुपाल, त जस्तो चक्रवर्ती राजा दमघोष राजाको छोरो राजकुमार यसरी रोन सक्छ त लक्षण त्यसै त रुक्मिणीले छोडिसकी, के रुक्मिणी मात्रै कन्याहरू अरू विवाह गर्न पाउँदैनस् र तैँले त अब तँलाई अपसुकन लाग्छ। कुनै कन्या हेरेर डोली त रित्तै लानु भएन नि, शिशुपाल रोएर हुन्छ र? रोएरै समस्या समाधान हुने भए रुक्मिणीले छोडिन अरू कन्या छैन, तैँले त खुब मन पराएको थिइस्, मलाई त केही जस्तो लागेको थिएन, त्योभन्दा त राम्री बरु रुक्मिणीसँग आएकी साथी छन्, तैँले कहिले गएर हेरिस्? साथी सम्झाउन लाग्यो।
शिशुपाल, त राजाको छोरो भएर यसरी रुने हो?
के नरले के गर्छ रुक्मिणी लगिहाल्यो आस्ते तेरो गलपेटी फुटाइदिन्छु भन्न।
सुन्न सुन्न, त्यो सुन्न, यता सुन मेरो कुरा। त्यो रुक्मणी त रुक्मिणीको साथी थियो नि, साथी
साथी के त
कति राम्री छ भने कि कति राम्रो रुक्मिणी भन्दा त कति कति राम्री।
रुक्मिणी जस्तै छ
के गर्ने यति गएर एकचोटि हेर्न।
च्वाक ए ल कोटले त कोट लगाइहालौँ।
कोट ल बिहा गर्ने
ए भाइ, यो शिशुपालको हिजो अस्ति कोट थिएन त बाबु, यो कहाँबाट ल्यायो? यो
असनेन्द्र चोकबाट सुगा ठाउँबाट उठाइदिए।
अघि मात्रै कसैको हरा पनि भनेर सुनेको थिएँ, यो बेला बेलामा छड्के गर्छ कि
ए अघि कालो थियो त्यही भएर अहिले खैरो बनाएको, त्यही भएर थाहा पाउँदैन। मसँग त टाई पनि छ
बाबु? कुन बोर्डिङको ड्रेस बाबु एउटा?
यो इङ्ग्लिस मेडिकल कलेज हस्पिटलको, इङ्ग्लिस मेडिकल कलेज हस्पिटलको
ए बाबु, यो शिशुपाललाई ला सुटवालीको प्यान्ट बाबु, यसलाई के भन्छ मैले अलिक बुझिनँ।
यो पन्जाबी कच्छा भन्छ, पन्जाबी कच्छा। ए हाल हाल सबै हाल
छिटो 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 छिटो।
अनि यता हेर्न जान्छु भनेर शिशुपाल उता साथीले बताइदिएको यता गएर सुन्न लाग्यो।
शिशुपाल, ल छिटो गएर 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 कि होइन सोधै
ल ल यहाँ हाल सबै हाल।
राम्रोसँग सोध्ने, हेरेर मात्रै फर्केर आउने होइन।
अनि के भन्ने, तिमी मसँग बिहे गर्छौ भन्ने?
तिमी मसँग
ल ल ल ल ल ल पकाइ। ओहो कति राम्री, ओहो मेरो चस्मा भाङ्गो हो कि मान्छे भाङ्गो? ओ हेलो, अबे कति राम्रो, साह्रै राम्री रहेछ त।
अनि राम्री भएर मात्रै हुन्छ, बिहा गर्छु कि गर्छु सोध्नु।
अनि रुनी बेला तेरो घैँटो किन बिजुली नचम्केर छेरपट्टि नलाए त भन्नु पर्दैन।
छिटो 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 छिटो।
अब तिमी मसँग बिहे गर्ने भन्ने हो, फेरि गाला फुट्ने गरी दिने नि।
धेरै राम्री छ भने चाहिँ बिहा गरिहाल्छ नि।
ल ल म त्यति हिँड्छु मानिहाल्छु नि है।
छिटो छिटो छिटो।
हेलो मैचाङ, अब मैचाङ भन्यो है मैचाङ। हेलो सुन्दरी, मसँग टिङ टिङ टुङ झिस गर्ने हो? त्यसो भए किन लजाउनु, लु भएर होइन, जाउ जाउ जाउ, ए आइज आइज।
हरे यता शिशु बजाइदेऊ बाँसुरी हुन्छ मेरो, बजाइदेऊ बाँसुरी हुन्छ मेरो। अरे बेली चम्पा चमेली कदमको फुल, फुलमा पनि बिर्सन्थे। 11,111बाट प्रस्तुत हुनुभएको हुँदा तपाईँ सम्मानित दानवीर महोदय श्रीमान बुद्धिबहादुर परियार बुद्धिमाया
सधैँ हामीलाई
मर्ने बेला भइसक्यो, मर्ने बेला भइसक्यो। जय जय नाच्ने पनि जय होस्, बस्ने पनि जय होस्, ताली बजाउनेको पनि जय होस्, ताली नबजाउनेको पनि जय होस्, जय जय। लगाऊ पण्डितजी लगाऊ, तर रामनवमीमा लगाऊ भन्नुहुन्छ। तपाईँ शुभकामना दिनुहोस् त। छोटो समयमा मान्यज्यूले बोल्नुहुन्छ, म शुभकामना मन्तव्य मैले भूमिका चाहन्छु। तपाईँ यहाँको बासिन्दा, शुभकामनाका लागि श्री प्रसाद वारी जोरदार ताली बजाइदिनु होला। त्यो मोबाइल छ होला न, केही भएन, मोबाइल यता दिइसक्यो।
यही सीताकै कारणले र यही सीताको कारणले मेरा सारा सैनिकहरूलाई पनि वध गरे, यही सीताकै कारणले। र आजसम्म
आदरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, हामीबाट
लागि चिया चर्चा गर्न पठाउने पनि यही सीताकै कारणले। मेरो लङ्का पनि नाश भयो, मेरो अशोक वाटिका पनि नाश गरिदियो। यसलाई ल्याएर राम लक्ष्मण यसलाई बचाउन आउला भनेको त हनुमान पठाएर मेरो सारा दरबार नै सबै सखा बनाइदियो। हे सैनिक, यसलाई आज म एक तरबारले टुक्रा टुक्रा पारिदिन्छु।
जी महाराज।
यसो गरेपछि त राम्रो होला, होइन?
होइन महाराज, पक्कै आउँछन् होला, यसलाई बचाउनलाई पक्कै आउनेछ।
पक्कै आउला नि त?
अवश्य अवश्य।
ठिक छ, यदि पक्कै आउँछन् भने केही समय कुरौँ, यदि आएन भने यो सीतालाई यही।
आदरणीय श्रद्धालु भक्तजनहरू, हाल बेल्जियम निवासी कृष्ण रेग्मी, हाल भरतपुर 18, मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सचिव बाबुहरि आचार्यज्यूलाई म टिका।
यिनीहरू कतै राम लक्ष्मण यो कहाँ गयो भनेको यिनीहरूलाई लिन गएको रहेछ।
हो दाजु,
यसले पनि मसँग जोडी युद्ध तँलाई मार्न चाहन्छु म, अनि तेरी सीतालाई रानी बनाएर राख्न चाहन्छु।
ठिक छ, त्यसो भए रावण, तिम्रो त्यो इच्छा पनि म पुरा गरिदिनेछु।
सबैभन्दा पहिला मेरै नुन खाने नमक हरामलाई लात हानेर पड्काइदिनेछु।
विभीषणलाई राम भक्त भएको भनेर हाहाकार गर्न लाग्यो। विभीषण मेरो शत्रुको पक्षमा लाग्ने विभीषणलाई होडा रूपमा बेइज्जत गर्दै चुट्न पिट्न लाग्यो।
ए विभीषण,
विभीषण, तिम्रो आशीर्वाद छ, जति हो रावणले गरे पनि तिमीलाई केही हुने छैन, अन्यथा नमान। श्री रामचन्द्र प्रभु भन्न लाग्नुभयो।
तँलाई मैले
तिमी नआत्तिऊ, यो रावणले तिमीलाई जति कुटे पनि तिमीलाई केही हुने छैन, तिमीलाई आशीर्वाद छ।
हे विभीषण, तँलाई आशीर्वाद दिँदैछ, जा। हे राम, हे सैनिक,
हे रावण,
जी महाराज,
सीताइदेऊ, जाऊ
मैले स्वीकार्नु र महाराज
जाऊ, छिटो युद्ध गर।
तिनजना पो छन्।
या तँ पनि तँलाई तरबार होइन, मेरो अस्त्रले।
बाबु बाबु यही पोजिसनमा है एकैछिन।
मेरो भाइ भएर पनि गएर भनी छैन, मेरो मृत्यु भनेको जुन नामी खण्डमा गएर बाण प्रहार गरे भने मात्र मृत्यु हुन्छ भनेर कतै बताइ छैन। ल ठिक छ भाइ, तैँले राम्रो काम गरिस्, तर मलाई गर्व थियो कि मेरो भाइले के गरे पनि यस बारेमा भन्दैन भनेर, तर आज तैँले मेरो भाइ भन्ने पनि परिणाम गरिस्।
हो दाजु,
ठिक छ भाइ, केही छैन, आज म मरे पनि तर सदाबार अमर रहनेछु म। हे राम, तैँले मलाई मार। ए भाइ विभीषण, मैले धेरै पाप गरेँ, आज मैले यो पापको पश्चाताप
जब रावण मूर्छा भयो, लक्ष्मण जाऊ भनिदिनु भयो। रावणले कतै युद्ध गर्दैन भन्दा युद्ध गर्दैन, जो उपदेश गर्छ सुन, रावण ज्ञानी छ। रामले पठाउनु भयो बाबु लक्ष्मणले गएर साष्टाङ्ग दण्डवत गरे। रावणले भन्न लाग्यो, बाबु लक्ष्मण तिमी किन आयौ? मेरो दाजुले भन्नुभएको छ, लक्ष्मणजीले भन्न लाग्नुभयो, तपाईँ मेरो दाजुभन्दा शक्तिशाली हुनुहुन्छ, बलवान हुनुहुन्छ, धनवान हुनुहुन्छ, ज्ञानवान हुनुहुन्छ, तर मेरो त्यो युद्ध तिम्रो दाजु रामले जितेको होइन। यो युद्ध मैले मेरो भाइ विभीषणलाई आफ्नो बनाउन नसकेको कारणले, भाइ फुटेको कारणले मैले यो युद्ध हारेँ। किनभने विभीषणले तिमीलाई, तिम्रो दाजुलाई मेरो नाभिमा अमृतको घडा छ मात्रै नभनिदिएको भए मेरो आज मृत्यु हुने थिएन। यो हुनाले मेरो भाइलाई मैले आफ्नो बनाउन नसकेको हुनाले आज मैले यत्रो शक्ति भएर पनि भाइ फुटेको कारणले मैले
अझै यस्तो हुन परेको। भाइ लुके कमार लुके भनेको जस्तै त्यसै भयो। लक्ष्मण, यो युद्ध भनेको तिमीले जितेको हो। जब दाजु वनवास जाँदा तिमीले साथ दिएर यहाँसम्म आयो।
बाँच्न जति दुश्मन हुन्छ बाँच्दै भयो तपाईँको परम गति प्राप्त होस्। मेरो हातबाट मर्नुभयो, दुश्मन भनेको बाँच्दै हुन्छ, मरेपछि रिस न राग न भय न क्रोध, मेरो तपाईँसँग कुनै दुश्मनी छैन। अब यो दशगात्र कर्म गर्नुहोस्। श्री रामचन्द्र प्रभु, म त सीतामाईलाई लिएर आएको विभीषण यो दाजुको दशगात्र कर्म सकेर यो राज्य हजुरले गर्नुहोस् है भनेर विभीषणलाई सम्पादन गरेर श्री रामचन्द्र परमात्मा प्रभु सवारी। अरे संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ,
संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ, संसार।
दिँदै म यो दिउँसोको कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु।
यता हेर, यता फोटो निकाल, यता हेर। यता।
बेलुका 7:30 बजेदेखि 10 बजेसम्म को सुचारू गरिदिनु पनि म अनुरोध गर्दछु।
ताली।